नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सभामुख देवराज घिमिरेले आज पनि प्रतिनिधि सभाको बैठक अवरोधको बीचमा सञ्चालन गरेका छन्। शुक्रबार र हिजो आइतबार रासोपा र राप्रपाले संसद अवरुद्ध गरेको थियो। आज पनि उनीहरूले संसदमा नाराबाजी गर्दै विरोध गरे पनि उनीहरूको आवाज सभामुखले सुनेनन्। ज्येष्ठ 12 गतेदेखि प्रतिपक्षी दलले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक जोडिएको भन्दै छानबिन आयोगको माग गर्दै आएको थियो। बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले दुई बुँदे सहमति गरेर संसद अवरुद्ध गर्न छाडेपछि सभामुख देवराज घिमिरेले कमजोर रहेको प्रतिपक्षलाई पेलेर संसद चलाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सभामुख देवराज घिमिरेले संसदीय मर्यादा र परम्परा विपरीत संसदको बैठक सञ्चालन गरेको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले बजेटमा छलफलमा भाग लिने परिस्थिति नै सभामुखले बनाउन नसकेको बताए। उनले संसदीय परम्परामा कुनै पनि एक सांसदले उठेर असहमति जनाइरहेको बेलामा संसद अवरुद्ध रहने बताए। भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखेर आफ्नो आवाज उठाइरहेको बेलामा उनीहरूलाई वार्ता संवादमा ल्याउने र समाधानतर्फ लैजाने प्रयास सभामुखले गर्नुपर्नेमा जबरजस्ती संसद भद्रगोल तरिकाले अघि बढाएको उनको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद जबरजस्ती चलाउनु संसदीय व्यवस्थाकै लागि एउटा धब्बा भएको बताएका छन्। आज संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भिजिट भिसाको विषय छानबिन हुनुपर्ने भनेर आन्दोलन गर्दा जबरजस्ती संसद सुचारू गर्नु संसदीय व्यवस्थाका लागि एउटा धब्बा भएको बताएका हुन्। यसले कतै न कतै राजनीतिक दलहरूलाई भविष्यमा प्रश्न तेर्साउने उनले बताए। सदन चलाउने वातावरण बनाउने काम सरकारको भएको उनको भनाइ छ। पत्रकार दिलभूषण पाठकलाई असार 5 गतेसम्म पक्राउ नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको छ। साइबर कसुरमा जिल्ला अदालत काठमाडौँको अनुमतिमा जारी भएको पक्राउ पुर्जी रोक्न माग गर्दै पाठकले दिएको निषेधाज्ञाको निवेदनमा सुनाइ गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश ऋषिराज भण्डारीको इजलासले अन्तरिम आदेशबारे छलफल गर्न दुवै पक्षलाई असार 5 गते उपस्थित हुन भनेको उच्च अदालत प्रशासन स्रोतले जानकारी दिएको छ। त्यो बेलासम्म उनलाई पक्राउ नगर्न आदेश दिएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीरले हिल्टन होटल खरिद गरेको भन्ने सामग्री युट्युब च्यानल मार्फत प्रसारण गरेपछि पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। जवाफदेहिता निगरानी समितिले सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचार सुरुमै हटाउन आदेश दिने जिल्ला अदालत काठमाडौँको आदेश विधिशास्त्रीय मूल्य मान्यता विपरीत रहेको ठहर गरेको छ। नेपाल खबर र बिजमाण्डु.कमको समाचार हटाउन काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माले दिएको आदेशप्रति समितिले आपत्ति जनाएको छ। समितिका तर्फबाट अधिवक्ता राजु प्रसाद चापागाईले विज्ञप्ति जारी गर्दै कुनै पनि तहको अदालतबाट न्यायिक निर्णय गर्दा प्रेस स्वतन्त्रता जस्तो संवेदनशील विषयमा ध्यान पुर्याउनु पर्ने ठहर गरेको हो। समितिले पत्रकार दिलभूषण पाठक विरुद्ध जारी भएको पक्राउ पुर्जी पनि विमति जनाएको छ। कलङ्कीको इडिफाई इन्टरनेसनल स्कुलको कम्पाउन्डभित्र भ्यान दुर्घटना हुँदा एक छात्राको मृत्यु भएको छ। स्कुलको इभी माइक्रो भ्यान बाहिर निस्कने क्रममा स्कुलको गेटको पिल्लरमा ठोकिँदा शिक्षक र बालबालिकाहरू घाइते भएका थिए। दुर्घटनामा घाइते भएकी काठमाडौँको कुलेश्वर बस्ने 9 वर्षीय सोनाक्षी यादवको शहीद मेमोरियल अस्पतालमा उपचारको क्रममा दिउँसो करिब 1 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका अन्य 7 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। पूर्व उद्योग मन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य ढुण्डीराज शास्त्री पौडेलको निधन भएको छ। काठमाडौँको केएमसी अस्पतालमा उपचारका क्रममा आज बिहान 90 वर्षको उमेरमा उनको निधन भएको हो। उनको अर्घाखाँचीको भूमिका स्थित नगरपालिका 7 निमडाँडामा विक्रम सम्वत 1993 सालमा जन्म भएको थियो। शास्त्रीका दुई श्रीमती, दुई छोरा, दुई छोरी छन्। एक श्रीमतीको भने निधन भइसकेको छ। उनका छोराहरू देश बाहिर रहेकाले फर्किएपछि दाह संस्कार गरिने पारिवारिक सदस्य अशोक पौडेलले जानकारी दिए। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले सुनमा लगाइएको 2% विलासिता कर खारेजीको माग गर्दै प्रदर्शन गरेको छ। आज काठमाडौँ स्थित न्यू रोडमा सुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गरेका छन्।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरणको स्वास्थ्यमा उल्लेख्य सुधार आएको छ। हाल उनको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। छातीको संक्रमण देखिएपछि वैद्यलाई झन्डै एक महिना अघि अस्पताल भर्ना गरिएको थियो। महासचिव वैद्यकी छोरी चेतना शर्माका अनुसार उनको स्वास्थ्यमा उल्लेख्य सुधार आएको छ। वैद्यलाई झन्डै 15 दिन सघन कक्ष आइसियुमा राखेर उपचार गरिएको थियो। हाल उनलाई वार्डमा राखिएको छ। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 2.80 अङ्कले बढेर 2685.66 बिन्दुमा कायम भएको हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।